पैसाको अभावले रोकिएको एउटा बालकको दर्दनाक पीडाका घटना लिएर आएका छौँ दर्शकवृन्द। यो घटना मकवानपुरको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15 भोर्लेको हो। 18 महिनाको आरोन पिँढीमा खेलिरहेको छ। दर्शकवृन्द, तपाईँले हेरिरहनु भएको छ। हेर्दा फुर्तिलो देखिने आरोन थिङ, जसले न त आफ्ना बाबुआमालाई भन्ने गरी बोल्न सक्छ, न त आफ्नो पीडा व्यक्त गर्न। उसको शरीरमा असहाय पीडा छ। हरेक पटक दिशा गर्दा उसको आँखाबाट आँसु झर्छ दर्शकवृन्द। तर हेटौँडा 15 भोर्ले निवासी आरुनको बुवा मनिष थिङ र आमा एन्जेला स्याङतन केवल ठुलो ठुलो हेर्न बाध्य छन्। 2080 जेठ 2 गते त्यो दिन मनिष थिङको जीवनको सबैभन्दा खुसीको दिन हुनुपर्थ्यो। 24 वर्षीय युवक आफ्नो पहिलो सन्तानको बाबु बनेको थियो त्यसबेला। तर प्रकृतिको खेल के थियो कुन्नी, जन्मेको केही घण्टामै बालक आरोन थिङले बान्ता गर्न थाल्यो। बान्ता गरे पश्चात तत्कालै हेटौँडाको अस्पतालमा लगियो। अस्पतालमा डाक्टरको मुखबाट निस्केको शब्दले मनिषको संसार नै अँध्यारो भयो। तपाईँको छोराको मलद्वार नै छैन, अर्थात् दिशा गर्ने ठाउँ नै छैन। त्यो क्षण मनिष आँखा अगाडि अँध्यारो छायो। 21 वर्षीय श्रीमती एन्जिलाको मुखबाट चित्कार निस्क्यो। दुईजना माया गर्ने बहिनीहरू, एक 17 वर्षकी, अर्का 20 वर्षकी र आमा बुवाको दुवैको आँखा रसायो। त्यस पश्चात तुरुन्तै काठमाडौँ लानको लागि डाक्टरहरूले सल्लाह दिए पश्चात यहाँ उपचार नहुने र बाँकी उपचार काठमाडौँको अन्तर्राष्ट्रिय बाल मैत्री अस्पतालमा लैजानु पर्ने भयो। तर कहाँबाट ल्याउने पैसा? बिहान बेलुकाको छाक टार्न मुस्किल परिवार उनीहरू। जसो तसो 3.5 लाख जुटाएर प्रारम्भिक उपचार गरियो। डाक्टरले भने, अहिलेलाई पेटबाट दिशा गर्ने बाटो बनाएका छौँ, 6 महिनापछि आउनुहोस्। आदरणीय दर्शकवृन्द, तर 18 महिना बित्दा पनि मनिषले थप उपचारको लागि पैसा जुटाउन सकेका छैनन्। पहिलेको ऋण तिर्दा तिर्दै थाकेका छन् मनिष। अब थप 5-6 लाख कहाँबाट ल्याउने भनेर चिन्तामा परेका छन् मनिष। हरेक रात छोराको रुवाई सुन्दा निन्द्रा लाग्दैन उनीहरूलाई। मनिष भन्छन्, आँसु थाम्न नसकी, यति फुर्तिलो, यति बाटो छोरो, तर मेरो गरिबीले उसलाई पीडा दिइरहेको छ। मैले बचाउन सकिनँ भने मलाई ठुलो पाप लाग्नेछ भन्दै गहभरि आँसु पार्दै मनिष एन्जेला भन्छन्, ईश्वरले पनि हामी गरिबलाई किन यस्तो पीडा दिनुभयो होला? बिहान बेलुका छाक टार्न धौधौ छ हामीलाई, अनि छोराको उपचार कसरी गर्ने? स्थानीय वडा कार्यालय गएका थियौँ, त्यहाँबाट एउटा सिफारिस दिनुभयो। हामी नगरपालिका गयौँ। पहिला उपचार गर्नुहोस्, बिल ल्याउनुहोस्, त्यसपछि मात्र सहयोग गर्न सकिन्छ। तर पैसा भएको भए किन हामी जान्थ्यौँ सहयोग माग्न? आशा लिएर गएका मनिष र एन्जिला रित्तो हात फर्के।
रिपोर्ट मतलब बच्चाको अब त्यो मलद्वार के भन्छ त्यही नभएर।
त्यो खुलाएको छ लेखेको
हजुर, त्यसको लागि सहयोगको लागि
उपचार खर्च भनेर। अनि नगरपालिकाबाट के भनेको छ त? अनि के भन्यो?
त्यहाँबाट चाहिँ अब माथि पहिला जानु तपाईँहरू तुरुन्तै जानु गएपछि त्यहाँको अब दबाईहरूको त्यो कति खर्च लाग्छ त्यसको
बिल लिएर आउनु भने।
हजुर, त्यो बिल लिएर आएर दबाई के के को कति कति पैसा गयो त्यसको बिल लिएर आएर हामीलाई दिनु, अनि यहाँबाट हामीले 25,000 दिन्छु।
आज 18 महिनाको आरोन आफ्नो पीडा व्यक्त गर्न सक्दैनन्। उसको सानो मुखबाट निस्कने रुवाईले आमाबुवाको मुटु छटपटाउँछ। दर्शकवृन्द, उनीहरूको आँखामा आशाको एउटै किरण छ, कतैबाट सहयोग मिल्ला र छोराको उपचार होला। उनीहरूले भनेका छन्, मेरो आशा तपाईँहरू नै हुनुहुन्छ। यदि सहयोग पायौँ भने मेरो छोराले नयाँ जीवन पाउनेछ। प्लिज सहयोग गरिदिनुहोस् न है। यो खबर सुनिसके पश्चात हेटौँडा 15 का टोल विकास समन्वय समितिका सचिव तथा समाजसेवी युवराज लो लामाको सकारात्मक प्रतिक्रिया दिएका छन्। हाम्रो आशाको किरण झनै बलियो भएको छ भनेर पीडितले भनेका छन्। युवराज लो लामाले यस विषयमा जानकारी पाउन साथ बालकको उपचारको लागि एउटा विशेष अभियान सञ्चालन गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
सम्पूर्णमा नमस्कार। म चाहिँ युवराज लो, टोल विकास संस्था वडा समन्वय समिति हेटौँडा 15 को सचिव। मलाई केही दिन अगाडि मात्रै यसै भोलिले टोल विकास संस्थाको अध्यक्ष हाम्रो बम्मे घलान दाइले चाहिँ मलाई एउटा खबर गर्नुभएको थियो। त्यो खबर चाहिँ अलिकति दुःखदायी नै थियो। यहाँ चाहिँ एउटा बच्चाको चाहिँ एउटा उपचार नपाएर एउटा मृत्युसँग लडिरहेको खबर मैले प्राप्त गरेँ। त्यही खबर पाए पश्चात म अहिले यहाँ चाहिँ घरमा आइपुगेको छु होइन। घरमा आइपुग्दाखेरि बच्चा अहिले नर्मलै देखिन्छ, तैपनि उसको चाहिँ एउटा भनौँ न अब एउटा मलद्वार चाहिँ नभएको कारणले गर्दाखेरि त्यो उपचार गर्नलाई चाहिँ आर्थिकको कुराले गर्दाखेरि रोकिएको रहेछ होइन। घरको अवस्था हेर्दाखेरि एकदमै अब नाजुक, अनि भाइ पनि भर्खरकै रहेछ, अनि घरमा चाहिँ बुवा आमा पनि बिरामी होइन। अब ऊ जेठो छोरा होइन, जेठो छोरा भएको कारणले गर्दाखेरि उसले चाहिँ एउटा साधारण गाडी भर्खर भर्खर चलाउन सुरु गरेको रहेछ। आर्थिक अवस्था पनि न्यून एकदमै कम भएको हिसाबले अब यो उपचार चाहिँ सम्भव नभएको र ऊ चाहिँ हस्पिटलसम्म जाने आँट पनि नगरेको रहेछ। तब हामीले सकेको अब हामीले गर्न सक्ने पहल कदमी चाहिँ गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामी यतिखेर चाहिँ मिडियामा बोलिरहेको छौँ। तपाईँहरू जति पनि चाहिँ हेर्नुहुन्छ, जसले पनि देख्नुहुन्छ, एउटा चाहिँ बच्चाको एउटा जीवनको कुरा छ होइन। यो जीवनलाई चाहिँ हामीले बचाउनुपर्छ, एउटा मानवताको हिसाबले हामीले चाहिँ यो उपचारमा सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले नै हामी यतिखेर तपाईँहरूको माझमा बोलिरहेको छौँ। तपाईँहरूले सक्नुहुन्छ भने आफ्नो मनैदेखि जति सक्नुहुन्छ यो उपचारलाई एउटा जीवनलाई बचाउनको निम्ति तपाईँहरूबाट चाहिँ सहयोगको चाहिँ मैले आशा राखेको छु। हस्, धन्यवाद।
त्यसैगरी भोरले टोल विकास समितिका अध्यक्ष श्री बब्बे दोर्जेल घलानले पनि यस अभियानमा पुनः सहयोग गर्ने वचन दिनुभएको छ।
मैले जानेको बुझेको त अब मैले सक्दो त अब किनकि यो बच्चा यस्तो अवस्था देखिपछि अलिक नराम्रो लाग्यो। अनि त्यही भएर मैले लु अब के गर्ने त, अब हामीले जान्ने हामीले सक्ने त सहयोग गर्नुपर्छ भनेर चाहिँ हामी अघि बढेका छौँ। यसमा चाहिँ अब हेर्नुहुने सम्पूर्णले आफ्नो हृदयदेखि मनदेखि आफ्नो बच्चा सम्झिनुहोस्, किनकि मान्छेलाई के हुन्छ सबैले एउटै समय आउँदैन। त्यही भएर म यति भन्न चाहन्छु यो भोरले टोल विकासको तर्फबाट।
अब भने हाम्रो केही आशा पलाएको छ भनेर पीडितहरूले भनेका छन्। आदरणीय दर्शकवृन्द, म सम्पूर्ण दर्शक तथा श्रोताहरूसँग विनम्र अनुरोध गर्दछु, हामी सबै मानवीय संवेदनले जोडिएका छौँ। यो सानो बालकको जीवन बचाउने महान कार्यमा आआफ्नो क्षमता अनुसार आर्थिक सहयोग गरिदिन हुन विनम्र अनुरोध गर्दछु, अपिल गर्दछु। तपाईँहरूको सानो सहयोगले एउटा परिवारको जीवनमा ठुलो परिवर्तन ल्याउन सक्छ। दर्शकवृन्द, आउनुहोस् न, हामी सबै मिलेर यस सामाजिक कार्यमा सहभागी बनाउँ। ती 18 महिने फुर्तिलो बालकलाई बचाउनका लागि पहल गरौँ न। दर्शकवृन्द, जति पनि यो भिडियो हेरिरहनु भएको छ, धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गरिकन सम्बन्धित निकायसम्म पुर्याउनको लागि पहल गरिदिन म सबैमा अनुरोध गर्दछु। धन्यवाद।